लसुन, अदुवा, यो प्याजहरू भइहाल्यो है। आजै काटेको मासु रे होइन, हेर्नु न कस्तो राम्रो हो, आमा। यस्तै छ मेरो भ्लगहरू। हजुरहरूले धेरै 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 माया गरिदिइराख्नु भएको छ। हजुरहरूप्रति धेरै धेरै धन्यवादी छु। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई जय मसीह अनि नमस्ते। अनि हजुरहरू आरामै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ? यस समयमा साँझको समय भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस समयमा चाहिँ सेलिना राई 12 युट्युब च्यानलमा मेरो हृदयदेखि नै हजुरहरू सम्पूर्णलाई धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि के छ त हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। अनि मेरो श्रीमान पनि आज चाहिँ धेरै निको हुनुभयो, मेरो नानीहरू पनि धेरै निको भएर म पनि अलिकति हँसिलो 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 मुहार भएको छ है आज चाहिँ साथीहरू। अनि साथीहरू, यो साँझको समयमा चाहिँ मलाई एकछिन होइन, फुर्सदहरू पनि मिल्यो। अनि फुर्सद भन्दा नि अब दिनभरि यताउता कामहरू गरियो, नुहाइधुवाइ गरियो, अनि साँझको समयमा चाहिँ फेरि भिडियो बनाउन लागिरहेको छु। अनि विशेष विशेष गरी जतिजना साथीहरूले मलाई यति धेरै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला भन्न चाहन्छु। आज चाहिँ साथीहरू विशेष विशेष गरी मेरो श्रीमानले चाहिँ यसो बाहिरतिर बिस्तारै हिँड्दै हिँड्दै जानुभएको थियो, अलिक निको भएर। अनि उहाँले चाहिँ बैली बाख्राको मासु चाहिँ लिएर आउनुभएको रहेछ है। अनि त्यो चाहिँ बनाउन लागेको छु साथीहरू। अनि त्यसको लागि चाहिँ यहाँ यसो केही केही केलाउन पनि लागेको छु है। एकछिन यहाँ बसेर, यसरी बसेर बिसाउँदै बिसाउँदै यसो केलाइ कुलै गर्नु पर्यो भनेर साथीहरू। अब चाहिँ म आजको यो, म पनि तपाईँहरू सबैजना आजको भिडियोतिर लागौँ है त साथीहरू। लसुनहरू पनि यो गाउँले लसुन, मसिनो लसुन छ, हेर न सानो सानो लसुन छ, यो पनि केलाइराख्नु पर्यो। तिमीहरू पनि अब खोरमा पस हौ भन, के खोजेको को नि? टिक्क रात परिसक्यो। ए खाऊ लो, ए खाने लो, लो खाऊ। हो, यस्तो पो दिन्छु म त। ए खाऊ लो, खाने हो। रात परिसक्यो, अब त भित्र पस्नु नि हो भन। आमा, यिनीहरूले त। घाँटी चाहिँ अझै पनि दुखी नै रहेको छ हौ। यो घाँटीलाई के गर्ने होला है, हल्का अझै पनि। साई, के हेरिरहेको हौ? पस अब, दिइसक्यो त, मकै एक भारी खाइसक्यो। पस है पस खोरमा अब त है।
ल साथीहरू, अहिले चाहिँ खानासाना बसाइसकेँ होइन। अघि चाहिँ अलिक बिजी बिजी भएर नबोलेको के, छिटो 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 भिडियो मात्र गरेको। अनि मैले चाहिँ खाना पनि बसाइसकेँ साथीहरू। अब चाहिँ म चाहिँ मासुहरू चाहिँ धुनुपर्नेछ, सफा गर्नुपर्छ। फेरि त्यो बाहिर जस्तो ल्याएको त्यस्तो खानै मन लाग्दैन साथीहरू, म चाहिँ धुनै पर्छ, सफा गर्नै पर्छ है। अनि अब म चाहिँ आज कस्तो हुने हो यो मासु है। ल खानामा चाहिँ सिटी पनि लागिसक्यो साथीहरू, हेर्नुहोस् त, खतरा सिटी बजिसक्यो है। म चाहिँ अलिक ढिलो ढिलो भएँ कि, फेरि केसहरू झ्याम्मै चाहिँ अघि नुहाएकोले गर्दा एकछिन छोडेको थिएँ सुकोस् भनेर, अहिले चाहिँ ठ्याक्कै बाँधेर आएको हो नि त। त्यही भएर ल साथीहरू, अब चाहिँ म मासुहरू सरसफाइ गर्न धुनतिर लाग्छु ल। ल यो चाहिँ रह्यो मासु। वाउ, हेर्नुहोस् त, आजै काटेको मासु रे होइन। हेर्नु न कस्तो राम्रो हो। आमा, त्यो पहिलोचोटि पहिलो दिन काटेको मासु त है कति राम्रो हुने क्या, हेर्नुहोस् न। ओहो हो हो, अब म यसलाई चाहिँ खोलेर चाहिँ सफा गर्छु है साथीहरू। लसुन, अदुवा, यो प्याजहरू भइहाल्यो है। ल यो चाहिँ रह्यो आन्द्राहरू है, यसलाई चाहिँ धुने, यो चाहिँ यता राख्छु। अनि यो भित्र चाहिँ यसलाई चाहिँ अब के के छ हेरौँ। ल साथीहरू हेर्नुहोस् त कति धेरै मजाले है, कस्तो धेरै राम्रो यिनीहरू काट्नुपर्ने रहेछ। हेर्नुहोस् त है, यो चाहिँ काट्नुपर्ने रहेछ। अनि ए यो पनि काट्नै पर्ने रहेछ है, यो चाहिँ बोसो रहेछ। अनि यिनीहरू चाहिँ ठिकै एकदम राम्रो लाग्यो मलाई त साथीहरू, यस्तो मजाले बनाउनु भएको रहेछ। हेर्नु न यो छालाहरू है, कस्तो मजाले बनाएको, वाउ है। हेर्नुहोस् त, ओहो साह्रै राम्रो रहेछ। ल साथीहरू, खाना चाहिँ पाक्यो। ओहो हो हो साथीहरू हेर्नुहोस् त, बाहिर चाहिँ एकदमै खतरा झरी परिरहेको छ आज चाहिँ है। म बोलेको आवाजहरू त आइरहेकै होला, खतरा पानी परिरहेको छ। अब चाहिँ म यो धुन लागेको है त साथीहरू। देखाऊ एकछिन। यसको आन्द्राको यो भित्र पानी लगाउनु पर्छ हौ। अब यता लिएर यो ल साथीहरू, म चाहिँ यसरी सफा गर्दैछु है, मजाले नालाभित्रै लगाएर। तर सफा रहेछ साथीहरू, हेर्नुहोस् त, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, पानी चाहिँ सफा आइरहेछ, सफाइ गरेको रहेछ है गर्नु चाहिँ मजाले। तर शङ्का लाग्छ र के गर्नु हौ है, बा सफा गरेको छैन हौ भनेर शङ्का लागेर कि मलाई चाहिँ। ल साथीहरू, यसलाई चाहिँ मैले चाहिँ आन्द्राहरूलाई भित्रासहरूलाई चाहिँ थोरै उमाल्नु पर्यो भनेर यहाँ उमाल्नलाई बसाएको है। ल साथीहरू, अब यति उम्लेपछि चाहिँ यो पनि भयो। ल साथीहरू, यहाँ चाहिँ मेरो श्रीमानले चाहिँ ठुल्ठुलोलाई मसिनो पारेर काटिराख्नु भएको छ। यो उता चाहिँ ठुलो ठुलो नै छोड्दो रहेछ। अब मेरो श्रीमानले भन्नुभयो अनुसार ठुल्ठुलै छोड्ने भन्नुभएको नि बुढा, ठिक्क ठिक्कको बनाएर चाहिँ उता चाहिँ छोडिदिँदो रहेछ। अनि त्यहाँबाट यता चाहिँ लिएर आफूले चाहिँ आफ्नो खानु मन लागे अनुसारको बनाउनु पर्ने रहेछ। हजुर, अँ तिमीले होमवर्क सबै फिनिस गर्यो? अम्मै गुड बोय हुनु ल। हस् ल ल, बाबाले पनि ठुल्ठुलो काटिसकिहाल्नु भयो। ज्ञानी हुनु है। ल ल, उता गएर खेल्नु, अब मम्मी पकाउने अनि त्यहाँ चाहिँ खाने। हस्। साथीहरू, मैले चाहिँ कुकर बसाएँ है। आज चाहिँ कुकरमा मजाले पकाउने हो, कुकरमा पकाउने हो, किनभने आज चाहिँ मजाले सुप खाने हो कि हामीहरूले चाहिँ, त्यही भएर मजाले कुकरमा पकाउनु भनेर यहाँ धोएर पनि मैले चाहिँ ल्याइसकेँ है साथीहरू। ल मैले कुकर पनि बसाइसकेँ तरकारी पकाउनलाई। आज चाहिँ मजाले कुकरमा सुप लगाएर सिट्ठी लाएर पकाएको चाहिँ के अरे ब्रोइलर मात्रै आउँछ मुखमा है। ब्रोइलरको खाइरहेकोले गर्दा चाहिँ यो बैली बाख्राको मासु चाहिँ खाने हो है। कस्तो हुने रहेछ हेरौँ। मजाले धोइ पनि सकेँ मैले, धोएर रेडी गरिसकेँ। ल साथीहरू, म चाहिँ सट सट मासु लगाइदिनु पर्यो है। खाने कि नखाने हो अनुग्रहले? खान्छ त।
चकचक नगर है, चकचक नगर। यो चाहिँ मैले उ पिस्नलाई है, अचारहरू, अचार भन्नाले पनि यिनीहरू, अनि यिनीहरू टमाटरहरू चाहिँ काटेर लगाउने हो। प्याज टमाटर चाहिँ यिनीहरू अदुवा र लसुन पिस्ने हो। अब यहाँ चाहिँ अब यिनीहरूको काट्नु पर्ने छ। त्योभन्दा अगाडि चाहिँ साथीहरू थोरै हल्दी लगाइदिनु पर्यो भनेर मैले चाहिँ रेडी गरेको छु। हल्का हल्दी लगाइदिनु पर्यो है। उहिलेदेखि पिलिरहेको अचार पनि यसरी नै अदुवा लसुनहरू अहिले पनि ढुङ्गैमा पिसिरहेको अवस्था। पो सिटी लाग्यो त हौ, तरकारी पनि अब रेडी भयो। ल साथीहरू, अब चाहिँ खाना, अब हाम्रो आजको खाना चाहिँ रेडी भयो है। अब चाहिँ खाना पस्किनु थालेको। मेरो यहाँ छोराहरू है ढिलो भइसकेर बिचरा राम्रोसँग त्यहाँ पर्खिराखेका छन्। मेरो कान्छो छोरो पर्खिरहन्छ, ज्ञानी छ है, गुड बोय छ, पर्खिरहन्छ। हो, ओके। ज्ञानी छोरोलाई। दिन्छु है अहिले। ल साथीहरू, आज हाम्रो तरकारीहरू चाहिँ यस्तै रहेको छ है। ल ल, अब भइहाल्यो है, भइहाल्यो। ल, कान्छोलाई चाहिँ दिइहाल्नु पऱ्यो नि है, ल्याएर। त्यो पनि दिने, अर्को पनि दिने मेरो छोरालाई। सानो, आउनुहोस् ल खाना खानु। ल आइहाल, आइहाल, सबै आऊ है, खाना खाइहाल्ने। खाना अब तातो तातो मिठो हुन्छ। बुढा, ठिक छ आजको खाना? ल है, खानुहोस् ल। सानो, हात धोएर आइहाल, बसिहाल तिमी पनि खानामा। मेरो कान्छा त ज्ञानी भएर खाइरहेको छ अनि हेर्नुहोस् त, कति ज्ञानी मान्छे अनि यस्तो गरेर पो खानुपर्छ त अनि। ल ल, खानु ल। अलिक टाढो भयो हौ तिमीलाई है, खाना अलिक टाढो भयो। पोखिन्छ है मासु तरकारी। ल ल, खानुहोस् ल, खानुहोस्। छोरा, मिठो छ? ल ल, मजाले खाऊ है, नफालिकन सफा गरेर खाऊ ल। ल ल, म ल्याइदिन्छु। ल ल ल, खाऊ ल, खाऊ। पानी खाने तिमी पनि? ल ल।
तिम्रो भात फिनिस भयो। जाने हातमा पत्तम त खाएको धेरै दिस भयो नि।
कसलाई पुगेन र भइहाल्यो।
गोला।
पुगिहाल्छ तिमीलाई। त्यति नै खान्छ।
ओराङ पेपा। ओराङ हातमा पेपा हाने जाम फेरि। यी मासु पनि खाऊ ल, यी मासु खाऊ। हेरेर खाऊ है मासु ल। खाँदै खाऊ। ए, मेरो छोरा नि।
मम्मी कस्तो बाबुजी त खानु भएछ।
कस्तो रसिलो रहेछ हौ नि। के तपाईँलाई कस्तो लाग्यो? बिरामी भएकोले स्वाद पनि गयो होला। कस्तो रसिलो लाग्यो मलाई त। ल साथीहरू, हामी सबैजनाले मिलेर खाना पनि खाइसक्यौँ। एकदम मिठो भयो, मलाई चाहिँ एकदमै मिठो लाग्यो है साथीहरू। अनि अन्त सबै मासुहरू मिठै हुन्छ, तर बाइली बाख्राको मासु नखाएको चाहिँ धेरै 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 टाइम भएको थियो नि त। अनि एकदमै, के भन्छ, गाउँमा घाँसहरू खाएर होइन, एकदम गेडागुडी भनौँ न, मकैहरू घाँसहरू खाएर हुर्केको होइन, एकदमै मिठो भयो अनि एकदम खुसी लाग्यो। मेरो श्रीमानलाई पनि धन्यवाद। अनि साथीहरू, ल साथीहरू, अब चाहिँ मैले सरसफाइहरू पनि चट्टै सकिसकेँ। अब चाहिँ अब सुत्नु बाँकी छ। अनि यस्तै छ मेरो भ्लगहरू। हजुरहरूले धेरै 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 माया गरिदिइराख्नु भएको छ। हजुरहरूप्रति धेरै धेरै धन्यवादी छु साथीहरू। यसै गरी माया दिनु होला है। हिजो आज अलिकति, के भन्छ भनौँ न, काहीँ पनि जानु नपाएकोले नै होला, खासै भ्युजहरू चाहिँ गइरहेको छैन। तर जतिजनाले साथ दिनुभएको छ त्यति नै धेरै काफी छ है। अब के गर्नु त, स्ट्रगल गर्नु परिहाल्यो होइन साथीहरू। अनि मेमोरिज पनि हुन्छ भनेर विशेष गरी चाहिँ मैले चाहिँ बनाएको है। र साथीहरू, आफ्नो ख्याल गर्नुहोस्। यदि कोही नयाँ साथीहरू चाहिँ हुनुहुन्छ भने कृपया गरी मेरो युट्युब च्यानल सलिना राई टुवेललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र पानी पनि उम्ल्यो है। ट्याक्कै बेलुका चाहिँ फेरि हल्का थोरै पानी खाएर तातो पानी उमालेर अनि मनतातो पारेर खाउँ भनेर थोरै पानी बसाएको थिएँ साथीहरू। सो पानी पनि उम्लिसक्यो। आफ्नो ख्याल गर्नुहोला। आउने भ्लगमा भेट्दै गर्नेछौँ। यसै गरी सदैव माया दिनुहोला है त साथीहरू। बाई बाई साथीहरू, take care, see you.